लागेन
हल्का हल्का त लागिहाल्छ नि।
हो।
उहिलेको पाउचमा अथवा सिधा
आमामा।
हेलो गाइज, गुड मर्निङ। हामी यति बेला पर्वत छौँ होइन गाइज। पर्वतको यो सिन, त्यसै गरी हामी बसेको होटेल, अनि यो चाहिँ भ्यान होइन गाइज। यहाँबाट चाहिँ दामी भ्युजहरू चाहिँ देखा पर्दो रहेछ हौ गाइजहरू।
हामी चाहिँ गाइज हिजो बेलुका आएर लगभग यो होटलमा बसेको होइन गाइज। अब अहिले चाहिँ हामी उतातिर जाँदैछौँ गाइज, यो के भन्छ जम्प गर्ने ठाउँमा होइन, हामी बसेको होटल है गाइज।
एक्चुअली यो होटल पनि राम्रो रहेछ गाइज। यसको डिनर लन्च सबै गरेर चाहिँ एक दिनको चाहिँ 8000 होइन समथिङ, जस राम्रो छ। या मलाई त एकदम मन पऱ्यो होइन गाइज। हजुरहरूलाई चाहिँ कति मन पऱ्यो? या यसको माथिबाट हेर्दाखेरि त होइन गाइज दामी भ्युजहरू देखिँदो रहेछ। अनि बन्जिङ हान्ने पनि होइन यस्तो राम्रो देखिँदो रहेछ त्यहाँबाट। कति आमा कस्तो रमाइलो ठाउँ क्या ओ त्यो गाइज।
अहिले त्यहाँबाट चाहिँ पुलबाट गाइज अहिले हाम फाल्ने भनेको।
त्यसरी यसो हो त्यो बन्जी हान्ने ठाउँ होइन। अलि म हेर्दै जाउँ गाइज लास्टसम्म यो बन्जी हान्ने ठाउँ पनि जाँदै जाउँ।
अब यो चाहिँ कुसुमको है गाइज।
त्यहाँ बन्जी हान्नुभन्दा अगाडिपट्टि पनि लेक्चरहरू दिइराख्दो रहेछ होइन।
गाइज हामी जम्पिङ गर्ने यो मायाले सुटिङ अघि चाहिँ सामान ल्याएर राखेको थियो उहाँहरू स्टाफहरू होइन गाइज। यस्तरी गरेर आमामा
क्यामेरा पनि कस्तो हल्लिरहेको छ यो चाहिँ जस त्यो झोलुङ्गे पुलमा होइन, धेरै लामो छ नि त।
कति लामो पुल हो,
अनि बिस्तारै हिँड्यो भने कस्तो हल्याङ हल्लिने।
यहाँबाट खस्यो भने त मान्छे बाँच्ला भन्ने त आशै छैन होला।
अनि हाम्रो चाहिँ यो कोठामा चाहिँ समथिङ 5 मिनट जति चाहिँ ऊ हुँदो रहेछ, लेक्चर चाहिँ हुँदो रहेछ होइन, बन्जी कसरी गर्ने के गर्ने भनेर। तर एक्चुअली जस ठाउँहरू त राम्रो लाग्छ। यसको त पारिपट्टि पनि चाहिँ होटलहरू रिसोर्टहरू चाहिँ रहेछ होइन। अब हामी एकछिनपछि त्यहाँ पनि जाँदैछौँ है गाइज।
नेपालको चाहिँ जम्प गर्ने यो चाहिँ तेस्रो पर्छ गाइज। पहिलो खै कुन ठाउँ भन्दाखेरि दोस्रो चाहिँ चाइना पर्दो रहेछ, अहिले आएर चाहिँ तेस्रोमा चाहिँ यो पर्दो रहेछ कि गाइज। खोला चाहिँ बगेको साँच्चै यहाँबाट मान्छे खस्यो भने त बाँच्ला भने 1% पनि हुँदैन, मोबाइल खस्यो भने त भेटेला भन्ने आश पनि छैन होला यहाँबाट त यार, होइन त गाइज। यो घर रहेछ।
तर यहाँको चाहिँ नियम चाहिँ खै कस्तो छ हौ। आमा एकचोटि टिकट काटेर गएपछि अनि डरले चाहिँ बन्जी चाहिँ म हान्दैन, मलाई पैसा फिर्ता चाहियो भन्यो भने चाहिँ पैसा फिर्तै नआउँदो रहेछ हौ।
अङ्कित कति डर लागिरहेछ?
के लाग्ने हल्का हल्का त लागिहाल्छ नि।
लागेन हो यहाँबाट होइन त।
डर लाग्ने त कुरै भएन नि, अब सकेसम्म बन्जी हान्नु होला भन्ने विचार छ। अब के गर्ने
ल ल मिलिजुली चाहिँ हान्नुपर्छ है गाइजहरू। अनि त्यो समाउँदा पनि मोबाइलै खस्ला भन्ने डर यार। आम्मामा कति गहिरो।
पहिलो र दोस्रो बाउन्समा आफ्नो हात सिधा निचेर बस्ने है। राइट अप्पर समाउनु खोज्यो नगर्ने। अनि फेरि तल जानुहुन्छ, माथि आउनुहुन्छ, थर्ड बाउन्सको राइट लेगको राइट साइडमा हेर्ने, यो रेडको क्यान्डल त्यसरी लगाएर राखेको हुन्छ।
यो वायरहरू के
त्यो किन लगाएर राखेको हुन्छ भन्दाखेरि जम्बो पोजिसन उल्टो हुन्छ, टाउको तल खुट्टा माथि बस्नुहुन्छ, त्यसले सुल्टो हुन राखेको हुन्छ। जब थर्ड बाउन्सको माथि आइपुग्नुहुन्छ, आफ्नो बडीलाई अलिकति अगाडि ल्याउनु पर्यो। त्यो खुट्टामा रातो क्यान्डल छ नि, यसलाई चाहिँ हजुरको राइट लेग समाउनु पर्यो र हजुरको राइट लेग यसरी तान्ने र तान्ने है, राइट र तान्ने
समाएर तान्ने है, यसरी तान्ने।
तान्ने है। यो तानिसकेपछि यो खुट्टा खुल्छ। यो खुलेपछि हजुर उल्टोबाट अटोमेटिक सुट पोजिसनमा आउँछ। हजुर थर्ड बाउन्सको माथि आउँदा यसलाई तान्न सक्नु पऱ्यो भने फोर्थ बाउन्सको मात्र ट्राई गर्ने, फोर्थ बाउन्सको मात्र तानिसकेपछि फिफ्थ बाउन्सको मात्र ट्राई गर्ने।
त्यो
पहिला यहाँ भित्र हुन्छ केटाहरू मास्टर।
यदि बाउन्स पोजिसनमा बाउन्स तान्ने तान्ने थाहा भएपछि माथिको सुती बन्द हुन्छ, सुती सुती तान्ने है। बुझ्नुभयो?
के बाउन्स
बिर्सिन्छ, सुती बन्द हुन्छ है। उहाँले तानेको हुन्छ है मजाले है। अनि मुनिस कसरी तान्नुहुन्छ? निहुरिने, रातो समाउने र राइटतिर यसरी तान्ने है, राइटले तान्ने है। कतिलाई तानिदियो यो? किन तान्ने रहेछ यो? उल्टो हुन्छ है। थर्ड बाउन्समा तान्नु सक्नु भयो भने के गर्नुहुन्छ? या सुती सुती तान्ने हुन्छ है। कहिले यो रातोको क्यान्डल चाहिँ हजुरको राइट लेगबाट फुत्केर जान्छ, कहिले लेफ्ट लेग या खुट्टा पछाडि गएर बस्नुहुन्छ। यदि त्यस्तो छ भने यसलाई अगाडि ल्याउनु पऱ्यो अनि राइटले तान्नु पऱ्यो है। कहिले हजुरको खुट्टाहरू खुलेर स्ट्रापतिर अड्किन सक्छ, अड्किएको छैन आफ्नो खुट्टा उचाल्ने र हजुर आफूले नै यसबाट उभिने है। त्यसपछि जब खुट्टाको तान्नु हुन्छ, उल्टो हुन्छ, तान्न सक्नु भएन उल्टै बस्नुपर्ने हुन्छ है। हजुर उल्टो भए पनि सुल्टो भए पनि या खुट्टाको ताने पनि नताने नि दुई केसमा पछि माथि हामी डिभाइस पठाइदिने हो भने चाहिँ हजुर यहाँबाट माथि तान्नु है। त्यो चाहिँ पछि आउँछ फोर्थ फिफ्थ बाउन्स पछि जुन चाहिँ डोरीमा झुन्डिरहेको हुन्छ त्यो डोरीबाट आइरहन्छ हेर्ने र बच्चा ढल्की बस्ने, बच्चा ढल्की बस्नु भयो भने फेरि डिभाइसले हजुरलाई लान सक्छ। त्यसरी बच्चा ढल्केपछि रातो रिङ आफ्नो नजिक आइपुग्छ। त्यो नजिक आइपुगेपछि यसमा आफ्नो बिनर समाउने, बिनरलाई यसरी खोल्ने हुन्छ, यसलाई प्रेस गरेर समाउने र खोलेर आफ्नो हात यसको यति सीमित हुन्छ यो रातो वाला चाहिँ ताक्ने मेथड है, यसमा उल्टो गर्नु है। उल्टो नगरेर तानेर चेक गर्नु पऱ्यो। त्यसपछि माथि तान्नु, म रेडी पऱ्यो हजुर शब्दले सिग्नल दिनु पऱ्यो भने सिग्नल भनेको दुईवटा हात दिएर माथि ल्याउनु है। त्यो गरेपछि माथि तान्नु सुरु गर्छ। अनि रातो रिङ छ नि, यो चाहिँ हजुर टाउकोभित्र हाततिर खुट्टातिर पस्नु भएन है। पसेको छ भने हामी माथि तान्दैनौँ, यसलाई चाहिँ बाहिर निकाल्नु पऱ्यो र हाम्रो फिल्डले छोडिदिनु पऱ्यो। अनि माथि आउँदाखेरि यहाँ हुन्छ फेरि हात खोलेर आउँछ है। बुझ्नुभयो? बुझ्नुभयो? के कन्फ्युजन, के क्वेसन छ?
त्यो पछि
पछि आउँछ है यो चाहिँ है। यो चाहिँ बिना हो है तपाईँलाई है। यो लाउने भनेको पनि खुट्टाको तान्नु नसके पनि उल्टै पछि आउँछ है, उल्टो लाउने।
गफ गर्दै हान्दा हुन्छ है दुईजना। अँ ल एकछिन सर, ल हात पछि।
ल रेडी हो, रेडी हो, ड्रोन रेडी छ।
होइन, उहाँ भित्र कुरा भइरह, उताबाट कुरा भइरह क्या ड्रोन छ।
अब गाइज अब हामी चाहिँ जाने भनेको त्यो पारिपट्टिको रेस्टुरेन्टमा होइन, त्यहाँनिर हेरिहालौँ न कस्तो रहेछ रेस्टुरेन्ट। हामी एक्चुअली यो चाहिँ क्रस भयो गाइज। औ हिँड्दा हिँड्दा थाक्यो हौ यति लामो पुल। Wow, that's very nice. यही बेलामा फेरि गीत पनि बजिरहेको क्या झन्। ए यस्तो फोकस आउट भएको। आऊ आऊ फोटो खिच्न। अङ्कित आऊ फोटो खिच्दैनौ? गाइज अरूले फोटो खिच्नु नखिच्नु, म चाहिँ खिचिहाल्ने हो गाइज।
यसभरि बसिरहनु।
गाइज, यो चाहिँ पोखराको चाहिँ आवास भन्ने होटेल हो है। हामी बस्ने 301। Guys, wow wow Ankit, welcome to Pokhara and यो उसको नाम के अरे?
अहिले उसलाई चाहिँ एकदमै रिस उठिरहेको छ होइन गाइस, त्यही भएर ऊ चाहिँ कति बोलेको छ क्या, बुरुइरहेको छ, गर्मी छ नि त पोखरामा। अनि उसले चाहिँ गर्मीले गर्दाखेरि उसलाई मन नलागेको छ होइन, तर पनि मैले जिस्काइरहेको।
मैले बिर्सेँ यो होटेलको नाम के अरे? यतातिरको बाला। Wow, that's it, nice hotel. Wow Ankit,
Sir आउनुहोस्,
ओ आऊ सर।
आउनुहोस् सर, आउनुहोस्।